Channel.com.
कुन फिल्मको लागि गर्दै हुनुहुन्छ अब चाहिँ?
अहिले जय शम्भु भन्ने छ भोजपुरी मुभी हो, फर्स्ट टाइम भोजपुरी मुभी गर्न आँट्दैछु मैले।
हजुर।
त्यसैको ल्याङ्ग्वेजको प्र्याक्टिस गर्दैछु। एउटा शब्द पनि मेरो दिमागमा केही छैन, खालि यही मात्रै कुरा आउँछ दिमागमा, के कुरा गर्ने।
जीवनको यो कठिन परिस्थितिलाई जुन तरिकाले तपाईँमा बज्रिएको छ, भनिन्छ हजारौं मुक्का खाने व्यक्तिहरूले जोबाट खान्छ फेरि उसलाई पनि मुक्का हान्ने एउटा क्षमता राख्छ। र जे होस्, तपाईँको जीवनमा जुन घटना भएको छ, जुन अवस्था आछ, पक्कै पनि मूल्याङ्कन समयले गरिराखेकै छ र एक दिन मलाई जहाँसम्म लाग्छ यो कठिन परिस्थितिबाट तपाईँ उठ्नुहुन्छ र यो बितेर जानेछ, जीवन पनि बित्नेछ, कठिन समय पनि बित्नेछ, सुखको समय पनि बितेर जानेछ।
हजुर,
स्ट्रङ हुनुहोस् अब।
स्ट्रङ हुने प्रयास गर्दैछु, त्यही पनि अब एक्लै बसेको बेलामा त्यतिकै बसेको बेलामा त्यो सम्झना त आइ नै हाल्दो रहेछ क्या।
हो,
धेरै गाह्रो हुँदो रहेछ। केटा मान्छेले यस्तो हुँदैन कि, जति स्ट्रङ भएर बाहिर उभिए पनि सकिँदैन रहेछ, त्यति स्ट्रङ चाहिँ हुँदैन रहेछ कि केटी मान्छे।
यति बेला चाहिँ तपाईँको बुवा र मम्मीको, तपाईँ एउटा सिङ्गल छोरी हो, तपाईँ बुवा र मम्मीले चाहिँ अथवा बुवा र मम्मीलाई चाहिँ तपाईँले कस्तो तरिकाले तपाईँले सम्झाउँदै हुनुहुन्छ?
मेरो भन्दा हालत त मेरो मम्मी ड्याडीको खराब छ अहिले। त्यस्तो गरेर फकाएर है हुँदैन, उहाँले मलाई माया गर्नुहुन्छ भनेर बिहे गरेको, अहिले अब आएर यस्तो कुरा सुन्दाखेरि त होइन। मैले बिच बिचमा चाहिँ मम्मी म यो घरबाट त्यहाँ विराटनगर आएर बसेँ भने के भनिसिन्छ भनेर पनि सोध्थेँ क्या मैले। अनि बिहे गरिसकेको छोरी अनि किन माइती आएर बस्नु पर्यो नि भन्नुहुन्छ क्या।
हजुर,
मैले इन्डाइरेक्ट वेमा कुरा गरिरहेको हुन्थेँ कि मम्मीसँग, तर अब होइन, अब छोरी मान्छेको घर भनेको बुढोको घर हो नि त, सबैले भन्दै आएको त त्यही नै हो नि त होइन।
हो।
अनि त्यो भएर पनि मलाई आँटै आएन कि मलाई यस्तो भयो उस्तो भयो भनेर भन्न आँटै आएन कि मलाई।
वास्तवमा बुवा आमाले तपाईँले जन्म दिइसके पश्चात उहाँहरूले सबभन्दा ठुलो एउटा मात्र दान गर्नुहुन्छ, त्यो हो कन्यादान। र सबै मान्छेहरूलाई कन्यादान गर्ने अवसर पनि मिल्दैन। तपाईँलाई जति बेला खुसी साथ उहाँहरूले कन्यादान गरिरहनु भएको थियो, सायद तपाईँभन्दा बुवा आमा खुसी हुनुहुन्थ्यो होला त्यो बेला, होइन? वास्तवमा एउटा छोरीको खुसीमा उहाँहरू पनि त सरिक हुनुहुन्थ्यो नि, होइन?
हुनुहुन्थ्यो। अब आज दुःख परेको छ, दुनियाँले बुझ्दैनन् होइन, त्यसै त हो नि। अब मेरो आवाजलाई दबाउन खोजिरहेछन् धेरै मिलेर यहाँ। म बुझ्छु भोलि तिनीहरू सबै चुप लगाउने बाटो पनि छ मसँग, तर म अहिले बोलेर म यो गर्दैछु ऊ गर्दैछु भनेर म भन्न चाहन्न कि अब मलाई यस्तो पर्यो उस्तो पर्यो भनेर दुनियाँको अगाडि बोलिरहनु जरुरी लागेन कि मलाई। मलाई त बोल्दाखेरि पहिलाको कुराहरू सम्झिँदाखेरि पनि मलाई कस्तो नराम्रो लाग्यो कि मैले बोल्नै सकिरहेको थिइनँ खासमा इन्टरभ्यू दिँदाखेरि।
एउटा कुरा चाहिँ तपाईँलाई हिक्कार रहोस्, जिन्दगी तपाईँको सकिएको होइन। जीवनको एउटा पानामा चाहिँ कठिन परिस्थिति अथवा यो स्टोरी चाहिँ तपाईँको पीडादायी स्टोरी रह्यो अथवा वियोगान्त स्टोरी रह्यो। जीवनको सयौं पानाहरू हुन सक्छन्, हजारौं पानाहरू हुन सक्छन्। शिल्पाजीको यो चाहिँ एउटा पाना मात्रै हो, अरू धेरै पाना पल्टिन बाँकी छ। त्यो भएकोले गर्दाखेरि
होइन, एउटा दाग त लाग्ने भयो नि त, डिभोर्सी भनेर दाग लाग्ने भयो नि त अब एउटा।
तर जति
अहिले त कहिले चाहेको नै थिइनँ कि त्यस्तो।
प्योर त मानिसले दिएको ट्यागबाट होइन कि पवित्र अन्तर्हृदयदेखि गर्ने कामहरूले ऊ कति प्योर छ, कति पवित्र छ भन्ने कुराहरू त उसले उसको व्यवहार, उसको कामहरूले देखाउने कुरा हो नि। कसै व्यक्तिले दिएका ट्यागले, कसै व्यक्तिले भनेका कुराहरूले चाहिँ त्यो हुन सक्दैन भन्ने मलाई चाहिँ लाग्छ।
हजुर
जस्तो तपाईँको आज छविजीसँग तपाईँको बिछोड त भयो, तर त्यो जुन किसिमको बिछोड तपाईँले भोग्नु हुँदैछ, तर त्यो पछाडि धेरै व्यक्तिहरूले एउटा तपाईँ जस्ता धेरै व्यक्तिहरूले चाहिँ एउटा लेसन लिनेछन् कि हामी विवाह गर्नु पूर्व अथवा त्यस्ता व्यक्तिहरूसँग रिलेसनमा बस्नु पूर्व हामीले सोच्नुपर्ने रहेछ भन्ने कुराहरूको एउटा लेसन त पाए नि पक्कै पनि।
हजुर, सोच्नु पर्ने रहेछ भनेर त सोचेर माया गरिँदैन नि त होइन। जोसँग नजिक छ त्यसैको व्यवहारले इम्प्रेस हुने हो।
हो,
अरूको कुरा सुनेर हामीले ए तँ यस्तो रहेछस् भनेर हामीले गाली गर्ने होइन क्या। उहाँ मसँग जस्तो तरिकाले पेस हुनुभयो मैले त्यसलाई नै पत्याएँ कि।
तर यस्तो लाग्यो मलाई चाहिँ, के लाग्यो भने यो घटना चाहिँ तपाईँको जीवनको लागि सबभन्दा प्रेसियस एउटा मुभमेन्ट हो, एउटा प्रेसियस पल हो, एउटा क्षण हो, जसले तपाईँलाई योभन्दा पनि बढी स्ट्रङ बनाउँछ यो घटनाले चाहिँ।
खै बनाउँछ कि झन् गलाउँछ थाहै छैन। म त अहिले अस्ति इन्टरभ्यू दिएपछि त झन् गले जस्तो फिल भइरहेछ कि, एकदमै गाह्रो भयो। त्यो फेरि त 3 वर्षको कुराहरू सम्झिँदाखेरि मलाई त्यही घरभित्र गएर त्यही कुरा भोगे जस्तो फिल भइरहेको थियो कि मलाई त इन्टरभ्यू दिँदा त्यो कुराहरू भन्दा ओर्दा त्यही भएर म टाढा बसेको आज उहाँ बोलिराख्नु भएको छ, बोलिराख्नु भएको छ, म हेरिरहेको छु यहाँबाट, ठिकै छ, बोलिराख्नुहोस्।
तर तपाईँ यी दिनहरूमा सबभन्दा बढी तपाईँले दुखेको छ, तर धेरै व्यक्तिहरूले त्यो दुखाइ महसुस नगरे पनि यो घडीहरूमा तपाईँ हारेकै दिनहरूमा पनि तपाईँ स्ट्रङ बन्न सक्नुहुन्छ। तपाईँसँग केही नभएको बेलामा पनि एउटा कुनै एउटा रित्तो भाँडोलाई कल्पना गरौँ, तपाईँ एउटा रित्तो भाँडो नै भएन भने त्यो भाँडो कहिले पनि भरिन सक्दैन। आज तपाईँ रित्तिनु भएको दिनलाई कल्पना गरौँ, तर अब तपाईँ फेरि यस्तो तरिकाले भरिनुहुन्छ कि कहिले पनि नपोखिने गरेर। यो कुरामा कति विश्वास गर्नुहुन्छ?
विश्वास त अब आफूलाई स्ट्रङ बनाउनको लागि अब एउटा प्रोजेक्ट लिएको छु होइन, त्यो चाहिँ म भुलिन चाहन्छु कि म त 3 वर्षको लागि बिर्सिन चाहन्छु, तर थाहा छैन म त्यो चोट त दुखेको कहिलेसम्म निको हुन्छ भनेर मलाई थाहै छैन कि त्यो सायद जिन्दगीभरि पनि रहन्छ होला कि, मेरो दिमागबाट हट्दैन जस्तो लाग्छ मलाई अहिले चाहिँ, मलाई त्यस्तो लाग्छ है। स्ट्रङ चाहिँ सायद मलाई बनाउँछ होला।
हो, कहीँ कतै अझै पनि थोरै स्थान हृदयभित्र छविजीको लागि छ कि छैन?
हृदयभित्र त माया त भइ नै हाल्छ नि। बिहे गरेर गइसकेपछि 3-3 वर्ष बिहे गरेर बिताइसकेपछि माया त भइहाल्छ नि। त्यही माया फेरि फर्किन्छ कि सुध्रिनुहुन्छ कि सुध्रिनुहुन्छ कि भनेर 3 वर्ष त म बसेको हो नि त होइन।
हजुर।
म सुध्रिनु नसुध्रिएपछि मलाई मार्नै खोजिसकेपछि मात्रै पो हिँडेको हो त। माया त भइ नै हाल्छ नि, त्यो घरमा बस्ने वातावरण त छैन त अब।
तर उहाँले तपाईँलाई यति बेलासम्म पनि ढोका खुल्ला छ, welcome छ भनिरहनु भएको छ। अब चाहिँ तपाईँ भित्र अब माया फर्किने सम्भावना चाहिँ छैन, होइन?
त्यो त 3 वर्षभित्रमा उहाँले त्यसरी भन्नु पर्थ्यो होइन, माया देखाउनु पर्थ्यो।
हजुर।
माया देखाएको भए सायद यो कस्तो घरबाट म छोडेर हिँडिन थियो होला नि। अहिले आएर अब मिडियाको अगाडि त्यसरी बोलेर म पत्याउँछु होला र होइन? घरभित्र मसँग कसरी बोल्नुहुन्छ, मेरो मसँग घरभित्रको व्यवहार कस्तो थियो, अहिले मिडियामा बोलेको र मिडियामा कस्तो तरिकाले बोल्नु भएको छ, त्यो दुईटा देखेर म अझै पनि कसरी विश्वास गरौँ उहाँलाई?
अब माया भन्ने चिज चाहिँ सबभन्दा पीडा दिने एउटा चिज बाहेक केही पनि होइन भन्ने तपाईँको बुझाइ हो अब, होइन?
सायद मेरो हस्बेन्डको प्रेम भने चाहिँ केही पनि होइन, त्यो पीडा मात्रै हुन्छ जस्तो फिल भइरहेको छ। तर प्रेम, आमा बाउको प्रेम भनेको चाहिँ त्यो निस्वार्थ हुँदो रहेछ कि जिन्दगीभरिको लागि। अहिले मलाई यस्तो पीडा परेछ होइन, जस्तै लोग्नेलाई छोडेर आइस यस्तो उस्तो मलाई केही भन्नुभएको छैन नि त। छोरी हो, मलाई माया गरेर राख्नु भएको छ, आफ्नो काखमा सुताउनुहुन्छ। अहिले पनि राति झसङ झसङ हुँदाखेरि पनि के भयो भनेर पानी खान दिनुहुन्छ है। आमा बाउको प्रेम जस्तो त कसैको प्रेम पनि हुँदैन रहेछ। तर मेरो दिमागमा चाहिँ लोग्नेको प्रेम चाहिँ साँच्चै नै मलाई घृणा लाग्न थालेछ अहिले त। सायदै म अब कोही केटा मान्छेलाई पत्याउँछु होला कि।
शिल्पा अझै जो 26 वर्षको मात्रै छ र उसको पुरा पुरा अरू 50-60 वर्ष बाँकी छ, त्यो अर्थमा त्यो निराश भएर अथवा कुनै त्यस्तो होइन नराम्रो किसिमको घटनाहरू गराउँछ भनेर चाहिँ हामीले कुनै त्यस्तो नडराए हुन्छ कि?
होइन? जुन तरिकाले उहाँले मलाई आरोप लगाइराख्नु भएको छ, कति थोक भनिराख्नु भएको छ होइन, त्यो तरिकाले त सायद मलाई अब आफैलाई बाँच्नै डर लागिसक्यो कि साँच्चै भन्नुपर्दा।
तपाईँ यसलाई चाहिँ शक्तिको रूपमा लिनुहुन्छ कि कमजोरीको रूपमा लिनुहुन्छ त आज उहाँले जुन तरिकाले प्रहार गरिरहनु भएको छ मिडिया मार्फत?
अब त म स्ट्रङ भएर हिँड्नुपर्छ, अब म स्ट्रङ भएर हिँड्नुपर्छ होइन। किनभने त्यो घरमा हुँदाखेरि चाहिँ उहाँले त्यो प्रेसरको दबाई, सुगरको दबाईहरू खानुहुन्छ नि, त्यो सबै दबाई खाएर मरौँ कि जस्तो हुन्थ्यो कि मलाई त्यतिसम्म भएको थियो कि मरौँ कि घरबाट माथिबाट हाम फालेर मरौँ कि जस्तो भएको थियो कि मलाई धेरै गाह्रो भएको थियो कि कसैले बुझ्दै बुझ्दैन यो कुरा। अब म बोलेर फाइदा पनि छैन, अब म स्ट्रङ भएर हिँड्नुपर्छ। म खुसी हुनलाई म निस्केको हो क्या त्यहाँबाट। म जति बेला पनि बिर्सेर बस्न सकिनँ नि त, अरूले लुकायो होला नि, म लुकाएर बस्नै सकिनँ। 3 वर्ष त लुकाएँ त मैले कुरा।
तपाईँलाई एउटा कुरा थाहा छ कि छैन, जिन्दगीमा बिर्सन सक्नु सबैभन्दा ठुलो शक्ति हो।
के तपाईँ सजिलैसँग यी पीडादायी पल बिर्सन सक्नुहुन्छ?
सक्दिनँ, जिन्दगीभरि रहन्छ।
कोसिस गर्नुहोस्, प्रत्येक पीडादायी पलहरूलाई बिर्सन सक्नुभयो भने फेरि अर्को ठुलो सफलता तपाईँको जिन्दगीमा छ।
हजुर,
हुन त त्यो पर्मानेन्टली डिलिट गरेर डिलिट हुँदैन, तर त्यसलाई छोप्न सकिन्छ।
डिलिट त हुँदै हुँदैन नि। बिहे गरेर अब त्यत्तिकै लभ परेको कुराहरू त बिर्सिन सक्दैन मान्छेले भनेपछि म त बिहे गरेर अग्निलाई साक्षी राखेर होइन, मेरो मम्मी ड्याडीले त्यसरी कन्यादान गरेर दिएर पठाएको मान्छे म कसरी बिर्सिनु? म न खुलेआम सिन्दुर पत्रे लगाएर हिँड्न पाएँ, न मैले खुलेआम मेरो लोग्नेको हात समातेर हिँड्न पाएँ। अर्काको जोडी हेर्दाखेरि मलाई कति डाहा लाग्थ्यो, कति रुन्थेँ म घरमा गएर। जति मैले चोट पाएँ त्यो चोट त सायद बिर्सिन सक्दिनँ होला।
एनिवे तपाईँले फोन रिसिभ गरिदिनु भयो, धेरै खुसी लाग्यो। ओभरकम पक्कै पनि हुन्छ सबै कुराहरूमा। एउटा फुटबलको मैदानमा 22 जना खेलाडीहरू हुन्छन् कि 11 जना जित्छन्, 11 जना हारेर जान्छन्। सबैले सिल बोकेको पुरस्कार पाएको देख्छन् एउटा जित्नेले, तर अरू 11 जना हार्नेहरूले वास्तवमा भन्ने हो भने त्यो जित्नेले भन्दा ठुलो लेसन लिएर फर्किराखेको हुन्छ।
हजुर
त्यो चाहिँ लाखौँ दर्शकहरूले कहिले पनि देख्न सक्दैन। तपाईँ आज त्यो पाटोमा हुनुहुन्छ, हार्ने पाटोमा हुनुहुन्छ, हार्ने टिमपट्टि हुनुहुन्छ, तथापि तपाईँले जिन्दगीमा त्यस्तो किसिमको लेसन लिएर निस्किरहनु भएको छ कि जिन्दगीमा कहिले पनि नहार्ने एउटा शिक्षा पाठ जीवनले तपाईँलाई सिकाएको छ।
हजुर हो,
तपाईँले यो शिक्षा चाहिँ विश्वविद्यालय स्कुलले तपाईँलाई सिकाएको होइन, र यो चाहिँ तपाईँले जीवनबाट भोगेर सिक्नु भएको छ।
हजुर
एनिवे आगामी दिनहरूमा तपाईँको फिल्मी करियर अझ स्ट्रङ बनेर जाओस् भन्ने शुभेच्छा छ र पक्कै पनि भोलिका दिनहरूमा तपाईँको जीवन, तपाईँको फिल्मी करियर राम्रो हुन्छ भन्ने कुरामा चाहिँ म आशा गर्छु।
हजुर। Thank you so much.
हस्, thank you very much.
हस्, thank you.
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। Dayachannel.com।